हजुर।
पूर्वी ब्लुजबाटै तपाईँको यात्रा सुरु भएको हो। खास पूर्वी ब्लुज कसरी राख्नुभयो, के हो खासमा यसको ब्याकग्राउन्ड चाहिँ?
पहिले यस्तो भयो सर, यो हाम्रो चाहिँ यो वास्तवमा पूर्वी ब्लुज चाहिँ यो अहिलेको सामाजिक सञ्जालहरू होइन, फेसबुक इत्यादिहरू त्यति प्रचलित नहुँदै पनि एउटा त्यो MiG-33 भन्नेमा बहुत चलाइन्थ्यो कि।
ए ओके, पुरानो।
त्यतिखेर चाहिँ मैले त्यो एउटा ग्रुप बनाउने चलन हुन्थ्यो। अनि पूर्वी ब्लुज भन्ने ग्रुप किन बनाइयो भने हामी चाहिँ एउटा समूह थियो कि, साङ्गीतिक समूह थियो। अनि यसै बाजागाजा गर्ने ओर्ने, अनि त्यसको साथीहरू चाहिँ मिलेर त्यहाँ चाहिँ च्याट गरिन्थ्यो, बोलिन्थ्यो। अनि पछि मैले होम रेकर्डिङ स्टुडियो बनाएँ पूर्वी ब्लुज। अनि त्यसमा चाहिँ हामीले यसो अब कुनै पनि गीत त चलेन नि, तर पनि के भन्ने अब साङ्गीतिक अभ्यास गरिन्थ्यो त्यहाँनिर। अनि गीतहरू रेकर्ड गर्ने के गर्ने, अनि त्यो हुँदाहुँदै चाहिँ पूर्वी ब्लुज चाहिँ त्यहीँदेखि नै हो सर।
ए
खासमा चाहिँ पहिले चाहिँ हाम्रो एउटा रेकर्डिङ अडियो स्टुडियोको हिसाबले चाहिँ सुरु भएको, अहिले आएर भिडियोमा छिरियो फेरि।
ए अनि ब्लुज भनेको चाहिँ खास म्युजिकको जनरलाई
त्यो पनि थियो। प्लस हामीले के पनि राखेको थियौँ भने, जस्तो अहिले पनि धेरैले भन्नुहुन्छ कि जस्तो पूर्वी ब्लुज भनेको त नेपालको पूर्वतिरको मात्रै भिडियो बनाउने, ब्लुज भनेको त के हो भन्ने हिसाबले त धेरैजनाले सोचिदिनुहुन्न। वास्तवमा ब्लुज भनेको त हाम्रो यो सरोज होइन, एक प्रकारको दुःख कष्ट सङ्घर्ष चाहिँ पूर्व भनेको चाहिँ हाम्रो यो विश्वको पूर्वीय सभ्यता हामी होइन, यहीँ नजिकै जापानबाट त घाम उदाउँछ, अनि चाहिँ हामी त पूर्वी देश होइन, अनि हाम्रो पूर्वको चाहिँ दुःख कष्ट सङ्घर्ष प्रायः म गाउँहरू गएर त्यो कुराहरू सँगाल्ने अहिले पनि प्रयास गर्छु।
लोकेसनको हिसाबले पूर्वीय सब। ए ओके।
त्यतिखेर हाम्रा भाकाहरू पनि जुन गीतहरू बनाइथ्यो त्यो पनि यस्तै यो हाम्रो नेपालको दुःख कष्टहरूसँग सम्बन्धित बनाउन खोज्थ्यौँ। इभन ऱ्यापै बनाइयो होला, तर पनि त्यो कुराहरू चाहिँ गरियो। त्यो कारणले ब्लुज भनेको जनर मात्रै नभएर चाहिँ यो कुरालाई पनि डिनोट गर्छ कि जस्तो लाग्छ।
तपाईँले त्यसो भए शब्दमा खेल्नुभयो। मैले पनि खासमा पूर्वी ब्लुज भन्दाखेरि सुरुमा हेर्दाखेरि सुन्दाखेरि पूर्व भेगको भएर, नेपालको पूर्व भेगको भएर अनि पूर्वको अब ब्लुज भन्ने चाहिँ ठ्याक्कै मलाई सेन्स थिएन, म्युजिक यसरी गर्नु हुँदो रहेछ।
हजुर।
तर तपाईँले अहिले अलिकति ब्रोड मिनिङले निकाल्नुभयो फेरि, पूर्व भनेको खास विश्वकै पूर्वीय।
विश्वको पूर्वीय, हजुर हजुर, त्यो हिसाबले चाहिँ राख्न खोजेको मेरो सोचाइ चाहिँ।
ए ओके।
तर के भइदियो भने म नेपालको पूर्वमा बस्ने, झापामा बस्ने भइदिएपछि यो चाहिँ यता पूर्वतिर घुम्छ, यतै बनाउँछ भन्ने भयो। तर सुरुवात त पूर्वबाटै गरे तापनि अब अहिले त धेरैतिर पुग्यो, नेपाल सबैतिर पुग्यो।
अहिले त अब कति जिल्ला क्रस गर्नुभयो साँच्चै? कुनै बाँकी छ?
सबै पुगेँ नि सर, सबै पुगेँ।
सबै क्रस गर्नुभयो है?
तर अब भिडियो मजाले बनाउन बाँकी चाहिँ केही जिल्लाहरू छन्, टेक्ने हिसाबले चाहिँ सबै जिल्ला टेकियो, सबै गइयो।
सबै क्रस गर्नुभयो। ए तपाईँले सुरुवात कहिले गर्नुभएको सर?
हजुर। लगभग सर यो त 10-12 वर्ष अगाडि भयो।
10-12 वर्ष यात्राको।
अब यात्राको सुरुवात अथवा भिडियो बनाउने, अब त्यसरी नै भन्ने हो भने त सर पहिले हामीले जुन अडियो बनाउँथ्यौँ नि, त्यो अडियो बनाउने सिलसिलामा म्युजिक भिडियो बनाइयो क्या पहिले, फेरि त्यो जोस जोसमा रहर रहरमा, त्यो हिसाबले चाहिँ धेरै अगाडिदेखि।
ए ओके।
तर यो यात्रा गर्न सुरु गरेको र यात्रासँग सम्बन्धित भिडियो बनाएको त 10-11 वर्ष भयो होला सायदै।
यो अब यात्राको 10-12 वर्षको अनुभव छ तपाईँसँग होइन?
हजुर।
अनि मैले कता कता पहिलाको एउटा भिडियोमा तपाईँले दिनुभएको कुराकानीमा चाहिँ तपाईँको प्रोफेसन चाहिँ पहिला अलिकति फरक थियो, अनि पछि चाहिँ यात्रामा जानुभयो। खास यो यात्राको भिडियो बनाउनुभन्दा अगाडि चाहिँ खास के थियो तपाईँको?
मैले पढाएँ सर, वास्तवमा म टिचर हो। स्कुल पढाएँ, कलेज पढाएँ, अनि पढाएँ धेरै समय पो पढाएँ कलेज पनि।
कलेज पनि पढाउनु भयो? ए के पढाउनुहुन्थ्यो
स्कुल मैले कलेजमा इकोनोमिक्स पढाएँ, अनि होइन मिश्रित पढाउँथेँ सर, इकोनोमिक्स, बिजनेस स्टडिज।
कलेजमा? इकोनोमिक्स। स्कुलमा चाहिँ?
अब स्कुलमा त कम्प्युटर इभन पढाइयो होइन। अनि मलाई मनपर्ने चाहिँ सोसियल, यो सामाजिक विज्ञान अनि इकोनोमिक्स, यो कुराहरू अलिक धेरै मनपर्ने।
ए ओके।
अनि अब छानौट गर्न नि पाइने नि त, घुर्के घुर्के काम गरिन्थ्यो।
पाइने।
साह्रो मजाको थियो शैक्षिक संस्थाहरू है। अहिले पनि साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, घुर्क्याइ घुर्क्याइ मलाई यो सब्जेक्ट दिनु भन्यो भने, तर मलाई इच्छाको विषय चाहिँ मैले इकोनोमिक्स, म आफैमा एमबिएस र एमबिए पनि हुँ, त्यो कारणले मलाई इकोनोमिक्स धेरै मनपर्ने पढाउनको लागि।
ए डबल डिग्री हो तपाईँको?
अनि सामाजिक विज्ञान कति धेरै कुरा हुन्थ्यो, अहिले पनि अब पढाउनु त धेरै भयो छोडियो, कति रमाइलो लाग्थ्यो क्या त्यो सामाजिक कुराहरू मात्रै हुँदैन थियो, धेरै कुरा हुन्थ्यो त्यसमा।
हजुर।
अनि त्यसरी पढाएँ सर मैले। हजुर।
ए कति वर्ष टिचिङ प्रोफेसनमा हुनुभयो?
स्कुल र कलेज दुइटै जोड्दा त मैले 12 वर्ष पढाएँ सर, ठ्याक्कै 12 वर्ष पढाएँ।
आमा 12 वर्ष टिचिङ प्रोफेसन बिताउनु भयो है।
हजुर हजुर
अनि टिचिङ प्रोफेसन गर्दा गर्दै यो म्युजिकतिर लाग्नुभयो।
हजुर।
म्युजिक
म्युजिकतिर चाहिँ टिचिङ गर्दा गर्दै लागिएन सर। मैले यो म्युजिकको अभ्यास चाहिँ भने सरले बोल्दा बोल्दै साह्रै सानो हुँदाखेरिदेखि, अनि साह्रै सानो थिएछु म, मलाई पनि थाहा छैन मैले कहिलेदेखि त्यो हार्मोनियम बजाएँ।
अँ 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 ठिक छ ठिक छ। ए अँ
मैले होस पाउँदा म मजाले हार्मोनियम बजाउँथेँ सर, अचम्मै लाग्छ।
हो र?
मादल बजाउँथेँ, तबला बजाउँथेँ।
अँ अँ
हाम्रो चाहिँ बाहुनडागी घर पहिले, अनि त्यो भजन कीर्तनको माहौल थियो क्या गाउँमा, अनि त्यसले चाहिँ मलाई त्यो ऊर्जा दियो।
अँ ए
अनि भनेको यहाँ बजाउनुपर्छ भन्ने के भन्ने त्यसलाई त्यो उत्प्रेरणा दियो कि बजाएको अरूले बजाएको मजा लाग्थ्यो रहेछ। अनि घरमै सिकियो, त्यस्तो धेरै बाहिर गएर सिक्ने ओर्ने कुरा होइन, बजाउँदा बजाउँदै बजाउँदा बजाउँदै निकै मजाले बजाइन्थ्यो सर सानैमै।
ए
अनि त्यो म्युजिक चाहिँ के भइदियो भने, म्युजिक भनेको त कस्तो नसा हो क्या सर, फेरि यो डुब्ने मान्छेलाई थाहा हुन्छ, छोड्न सकिँदैन नि एकताल।
नसा
तपाईँ झन् यो म गाउन चाहिँ नसक्ने फेरि होइन, वाद्यवादन चाहिँ सबै थोक बजाउने। अनि त्यो कन्टिन्यू हुँदै हुँदै आइसकेपछि स्कुल, अघि तपाईँले भन्नुभयो स्कुल पढाउँदा पढाउँदै कसरी म्युजिक होइन, म्युजिक गर्दा गर्दै कसरी स्कुल चाहिँ भयो होला अरू होइन।
स्कुल ए ओके
तर सर्कल थियो राम्रो, म सम्झिन चाहन्छु आदित्य भाइ, हामी होइन।
ए
अनि पछि त म म्युजिक टिचरको रूपमा पनि थिएँ, जस्तो शुक्रबार शुक्रबार चाहिँ म्युजिक क्लास हुने होइन, त्यसमा चाहिँ आदित्य भाइ म लगायतहरू चाहिँ मिलेर विद्यार्थीहरूलाई सिकाउने लगायतका कुराहरू त्यसो गरिन्थ्यो।
ए अँ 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 ए अनि म्युजिक गर्दा गर्दै यात्रा चाहिँ कसरी ट्रान्सफर हुनुभयो तपाईँ?
यसो भयो सर, म्युजिक गर्दा गर्दै भन्दा म्युजिक त सोखको लागि गरिन्थ्यो होइन, हामीले गीतहरू बनायो, चल्ने कुरा थिएन, चल्छ भन्ने सोचेको पनि थिएन, एउटा ऊ थियो। अनि म्युजिकको नि एउटा कथा छ है सर, म्युजिक किन त्यसरी चाहिँ गर्न छोडेर यात्रातिर लाग्यो भन्दाखेरि, बोलौँ सर फेरि?
बोलौँ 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 होइन, यो प्लेटफर्मै तपाईँको हो, तपाईँले बोल्नको लागि, तपाईँको कुरा सुन्नको लागि म यहाँ पुगेछु एकदम।
हाम्रो एउटा ब्यान्ड नै थियो सर, पूर्वी ब्लुज ब्यान्ड भनेर।
ए पुरै ब्लुज ब्यान्ड थियो पहिला?
अनि थियो, हामीले चाहिँ तपाईँको अब मैले त अनेक गरेँ नि सर, यो तपाईँको पबहरूमा गएर बजाउँथेँ क्या, मलाई साह्रो मजा लाग्ने नि त।
अँ आमामामामा
कहिलेकाहीँ त स्टुडेन्टहरू आउँदो रहेछन् त्यहाँनिर, अनि म बजाइरहेको भने भाग्ने क्या उनीहरू चाहिँ, कति त कपाल पनि आउँथे होला होइन।
अँ अँ
अनि सरले त बजाइरहेको छ, किबोर्ड बजाउनु मजा लाग्ने।
अँ
अनि अनिल दाई, हामी, आदित्य भाइ पनि कति कुदे, हामी मजाले बजाउँथ्यौँ पनि।
अँ
अनि त्यस्तै हो गाउँघरको रमाइलो, देउसी भैलो खेल्ने लगायतका कुराहरू त्यस्तै रमाइलो रमाइलो।
अँ
अब हाम्रो ब्यान्डको मेम्बर हुनुहुन्थ्यो सुभाषजी, राम्रो गाउनुहुन्थ्यो सुभाष सुप्रेती भाइ।
ए अँ
अचानक एक दिनको विरामले उहाँको डेथै भइदियो एकै दिनमा।
ए ओके गायक।
गायक चाहिँ मेन गायक हुनुहुन्थ्यो, राम्रो गायक, अहिले पनि उहाँको गीतहरू छन् हामीसँग।
ओ अँ
एकै दिनमा त्यस्तो भइदियो। म पनि लोकसेवाको इक्जाम दिने भनेर पहिले त त्यस्तै हुन्थ्यो नि त सर सरकारी जागिरमा।
अँ अँ अँ
अनि धनकुटा आएको थिएँ, बेलुका आउँदा त सुभाष भाइ छैन, अचानक भइदियो।
अचानकै के नभइकन। अँ
त्यहाँबाट बिस्तारै यो सङ्गीतप्रति चाहिँ अब त्यो छुट्यो, कोही कता कोही कता भइयो।
अँ अँ
अनि त्यस पछाडि चाहिँ यो भिडियोमा कसरी गयो भन्ने कुरा पनि फेरि रोचक छ सर।
अँ
विद्यार्थीहरू पढाइँदै थियो, त्यो ठ्याक्कै त्यो ट्रान्सफर्मेसनको बेला रहेछ क्या सर। भनेको यो पहिले ब्ल्याकबोर्डमा पढाउने, अनि अब चाहिँ इन्टरनेटहरू आयो, अनि तपाईँको यो स्क्रिनहरूबाट चाहिँ देखाइदिने।
अँ मार्कर। अँ अँ
मलाई त्यो रमाइलो लाग्ने क्या, विद्यार्थीहरूलाई केही नयाँ गरौँ न भन्ने ऊर्जा आउने, हुन त अरूलाई पनि थियो त्यो।
ए ओके। अँ अँ अँ
अनि जस्तो विदेशका कुराहरू खोजेर देखाउँदा सबै थोक भेटिने, नेपालको चाहिँ केही पनि सामग्री गाह्रो, एकदमै गाह्रो।
देखिएन। ए अँ
अनि सञ्जयजी हुनुहुन्छ अहिले पनि साथी, उहाँ पनि जोसिलो मान्छे, हामी गएर आफै खिचौँ नि त, उहाँ पनि त्यो ऊ पढाउनुहुन्थ्यो क्या, त्यो इपिएच भन्ने विषय, अनि त्यो जैविक विविधता के के जाति, हामी त किरा फट्याङ्ग्रा खिच्न हिँडेको नि त सुरुमा त, वनस्पति किरा फट्याङ्ग्रा होइन, ताल तलैया खिचेर ल्याएर विद्यार्थीलाई देखाउने के, अनि टक्क देखाउने, मजा आयो।
अँ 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 ओ ए ए
अनि कोशी नदी कस्तो हुन्छ देखाउनु नसकिने क्या, राम्रो भिडियो व्यवस्थित भिडियो थिएन सायदै त्यो बेलामा ट्राभल भिडियो भनेर गरिँदैन थियो होला जस्तो लाग्छ मलाई नेपालमा।
अँ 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 अँ
त्यो डकुमेन्ट्री टाइपको चाहिँ धेरै नै थियो, तर अहिलेको जस्तो इन्फर्मल तरिकाले धेरै ठाउँ पुगेर खिच्ने भिडियो थिएन।
उम्, उम्, उम्,
हामीले ल्याएर देखाउन थाल्ने विद्यार्थीलाई।
उम्, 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 ए
अनि अचम्म चाहिँ के भने सर, स्टोरेज गर्न सकिएन कि, भिडियो फाइल त कति ठुलो हुन्छ तपाईँलाई पनि थाहा छ, स्टोर गर्न सकिएन।
अँ
केमा स्टोर गर्ने त, भरियो नि त छिट्टै त, युट्युबमा स्टोर गर्ने हो क्या हामी चाहिँ।
ए अँ
युट्युबमा स्टोर गर्दा गर्दै, हुन त योभन्दा अघिल्लो अर्को च्यानल थियो त्यसमा हालेको, त्यो पछि स्पोर्ट्सको के हाल्ने भएर त्यो च्यानल गयो अगाडि, पूर्वी ब्लुज नै थियो 15भन्दा अगाडिको चाहिँ त्यहाँ थिएँ, त्यो कपिराइट लाग्दैन गयो क्या सर पहिले।
कुन कुन थियो अर्को? ए ओके स्ट्राइक भयो।
त्यो स्पोर्ट्सको के हालिदिएको थियो, त्यो छिटो लाग्दो रहेछ नि त स्पोर्ट्समा। अनि त्यस पछाडिको च्यानलमा पनि स्टोर गर्नै भनेर हालेको, अनि स्टोर गर्दा गर्दै दर्शकले मन पराइदिनु भयो, अहो हेर्ने भइहाल्यो त्यहाँ त।
हेर्ने भइहाल्यो।
के थाहा नि सर त्यो बेला मोनिटाइजेसन के हो कसो हो, पैसा आउँछ इत्यादि केही नै थाहा थिएन। स्टोर गरेको त्यो पहिले यो पेट्रोल खानीको होइन, यहाँ कोशीमा पानी जहाज चलो अरे भनेर जल यातायातको सम्भावना भन्दै विद्यार्थीहरूलाई देखाइन्थ्यो। त्यो भिडियोहरू धेरैले रुचाइदिनु भयो।
ए
अनि त त्यहाँबाट त आफूलाई पनि जोस आयो नि त। अनि स्कुल छोडेको होइन, फेरि छोड्नुभयो कलेज स्कुल भन्नुहुन्छ होला, स्थगित गरेको केही समय घुमौँ, फेरि मलाई पछि त गएर फेरि विद्यालय कलेज विद्यार्थीहरूसँग फेरि समय बिताउन मन छ, अझै मन छ।
ए ए अझै अब ए अहिले चाहिँ बिचमा ग्याप मात्रै लिनु भएको भनौँ।
अहिले त यो स्थगन हो।
ग्याप लिँदा लिँदा कति वर्ष भयो? 15 भनेपछि 25, 10-12 वर्ष भयो होइन?
हजुर भयो अब त।
भिडियो बनाउँदा जस ग्याप लिनुभएको 10 वर्ष भनौँ, 15देखि 25सम्म।
हजुर म भनिरहेको छु त्यहाँ अझै पनि स्कुलमा गएर बेला बेला भन्छु म आउँछु है सर।
मेरो पुरानो पेसा होइन, मेरो पुरानो
अनि मजा आउँछ नि सर विद्यार्थीहरूसँग तपाईँले पढाउँदाखेरि आफू अपडेटेड हुन्छ क्या, नयाँ पुस्ताहरूसँग जहिले तपाईँको चाहिँ त्यो इन्टरेक्सन भइरहेको छ नि त, त्यो धेरै कुरा सिक्न पाइन्छ नि, आफूले सिकाउने होइन नि विद्यार्थीबाट त, उनीहरूबाट सिक्ने हो।
हो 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 हो। मेरो पनि यो प्रोफेसन यो प्रोफेसनल प्रोफेसन भनौँ न, टिचिङै हो फेरि।
हजुर। ए है, मलाई थाहा थिएन यो।
म डोटीमा म +2 गरिसकेर रिजल्ट वेटिङ गर्दाखेरि 6 महिना पढाएँ। त्यसपछि काठमाडौँ सिफ्ट, ब्याचलर पढ्न काठमाडौँ सिफ्ट भइसकेपछि चाहिँ 2 वर्ष टिचिङै गरेको हो कि मैले नि, साह्रै मजा आएको थियो।
ए है, रमाइलो हुन्छ नि।
अनि महत्त्वपूर्ण अर्को कुरा चाहिँ एक्सपिरियन्स के हुँदो रहेछ भन्दाखेरि बोल्न चाहिँ कन्फिडेन्स बनाउँदो रहेछ क्या।